नमस्ते, गुड इभिनिङ। म अहिले प्रधानमन्त्री कार्यालयको अगाडि छु। अहिले बेलुकी करिब 7 बजेको छ र म अहिले यहाँ आइपुग्नुको कारण चाहिँ हिजो भएको एउटा घटनाको बारेमा जुन मैले सुने, जानकारी पाएँ एउटा पत्रकारको हैसियतले, त्यो घटना सुनेपछि दिनभरि मेरो चाहिँ दिमाग एकदमै चक्कर आयो र चाहिँ हामी कस्तो शासन व्यवस्थातर्फ जाँदैछौँ होइन, हामी सभ्य शासन व्यवस्थातर्फ जाँदैछौँ कि अथवा चाहिँ जङ्गली राजतर्फ जाँदैछौँ भन्ने क्वेसन चाहिँ मनमा नै उठ्यो। हिजो जेनजी अगाडिपट्टि यो जेनजी आन्दोलनमा जलेको सिंहदरबारको बिल्डिङ छ, यतापट्टि चाहिँ अहिले नयाँ प्रधानमन्त्री कार्यालय छ र चाहिँ मैले यो उठाउन खोजेको सन्दर्भ यो पुरानो जलेको सिंहदरबारको प्रसङ्ग मैले किन ल्याएको भने यो एउटा आन्दोलन भयो, एउटा नराम्रो घटना घट्यो, सिंहदरबार जल्यो होइन। तर पनि एउटा जनताले परिवर्तन चाहेका थिए। पुराना राजनीतिक दलहरूबाट जुन कहिले नसुध्रिने खालको चाहिँ गल्तीहरू भएको थिए, एउटा चाहिँ नागरिकको हिसाबले त्यो परिवर्तनलाई मैले पनि स्वीकार गरेको थिएँ, स्वीकार पनि गर्नुपर्थ्यो। अनि त्यो परिवर्तन जनताले पनि स्वीकार गरेका छन् भन्ने कुरा चाहिँ आम निर्वाचन 2083 को परिणामले देखाएको थियो। तर हिजो जुन घटना भयो, हिजो हामीले सुन्यौँ परराष्ट्र मन्त्रालय अन्तर्गतको पासपोर्ट विभागका जुन महानिर्देशक हुनुहुन्छ तीर्थराज अर्याललाई हिजो प्रधानमन्त्री कार्यालयबाट गिरफ्तार गरिएको रहेछ। उहाँलाई प्रधानमन्त्री कार्यालयमा बोलाइयो र त्यहीँबाट चाहिँ अख्तियारबाट लगाएर चाहिँ गिरफ्तार गरियो र प्रधानमन्त्री कार्यालय जस्तो ठाउँ चाहिँ एउटा कुनै अधिकारीलाई बोलाएर एउटा गिरफ्तार गर्ने ठाउँ बन्यो होइन। भएछ के भने त्यो जुन घटना भयो, जुन ढङ्गले गिरफ्तार गरियो, बिहानैदेखि अफिस कार्यालय सुरु भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई लगायत अख्तियारका अन्य अधिकारी पदाधिकारीहरूलाई चाहिँ बोलाइएको रहेछ। त्यसपछि परराष्ट्र सचिवलाई बोलाइयो। परराष्ट्र सचिवलाई बोलाएपछि तीर्थ अर्याललाई पनि बोलाइयो। त्यसभन्दा अगाडि तीर्थ अर्याल र परराष्ट्र सचिवलाई बोलाउनुभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख र पदाधिकारीहरूलाई यहाँभित्र बोलाएर कोठामा थुनेर र चाहिँ प्रधानमन्त्री कार्यालयका प्रधानमन्त्रीका सहयोगीहरू जुन चाहिँ संविधानले पनि चिन्दैनन् ती सहयोगीहरूले एकदमै अश्लील शब्दसम्मको चाहिँ शब्दहरू प्रयोग गरेर तँ भन्ने शब्द त अब अख्तियारका एउटा संवैधानिक स्वतन्त्र आयोगका प्रमुखलाई तँ भन्ने शब्द त एउटा सामान्य भयो, तर चाहिँ एकदम अश्लील शब्द समेत प्रयोग गरेर उनीहरूलाई चाहिँ यो चाहिँ पासपोर्ट खरिदमा चाहिँ जुन ऊ छ के अरे चाहिँ जुन घटना भएको छ, पासपोर्ट खरिद सम्बन्धी जुन निर्णय भएको छ, त्यो चाहिँ पासपोर्ट खरिद चाहिँ को बारेमा चाहिँ फलानु व्यक्तिलाई तीर्थ अर्याललाई पक्राउ गर्छ भने गर, नत्र भने पक्राउ गर्दैनौ भने चाहिँ पक्राउ पुर्जी यहीँबाट जारी हुँदैन भने चाहिँ हामी ढोका थुनेर तिमीहरूलाई घर जान दिन्नौसम्म भनेर उनीहरूलाई धम्की दिएर ढोका लगाएर अनि चाहिँ एउटा बाध्य बनाएर तँ भनेर चाहिँ त्यहाँ चाहिँ मैले जुन सूचना प्राप्त भए दिउँसो त्यहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरू प्रमुख प्रेमकुमार राई पदाधिकारी र अन्य चाहिँ कर्मचारीहरू, महान्यायाधिवक्ता, उहाँको मलाई नाम अहिले ठ्याक्कै म भन्न सक्दिनँ, महान्यायाधिवक्तालाई समेत त्यहाँ बोलाइएको रहेछ। अनि त्यसपछि परराष्ट्र सचिवलाई बोलाएपछि चाहिँ के अरे पासपोर्ट विभागका चाहिँ महानिर्देशकलाई समेत बोलाएर अनि त्योभन्दा अगाडि पक्राउ पुर्जी तयार गर्न लगाएर अनि अख्तियारबाट त्यहीँ चिठी लेख्न लगाएर त्यहीँ टाइप गर्न लगाएर चाहिँ उनीहरूलाई चाहिँ नभए यहाँबाट घर जान दिन्नौ भनेर एकदमै एकदमै यहाँ प्रयोग गर्न समेत नमिल्ने खालको शब्दावली प्रयोग गरेर त्यसरी धम्क्याएर चाहिँ उहाँहरूलाई चाहिँ चिठी पक्राउ पुर्जी गर्न लगाएर अनि त्यसपछि परराष्ट्र सचिव र चाहिँ के अरे पासपोर्ट विभागका चाहिँ महानिर्देशकलाई चाहिँ बोलाएर अनि यहाँबाट चाहिँ गिरफ्तार गरिरहेको। यहाँको मैले चाहिँ त्यहाँका प्रत्यक्षदर्शीहरूको वर्णन सुने, यो कुनै एउटा जङ्गली राजभन्दा कुनै कम्ती ऊ थिएन। उनीहरूलाई यसरी धम्काइयो, यसरी कुटपिटको चाहिँ आरोप, कुटपिटको धम्की दिइयो र चाहिँ यति गरियो कि चाहिँ त्यसपछि चाहिँ अब उहाँहरू पनि बाध्य हुनुभयो कि चाहिँ त्यसरी पक्राउ पुर्जी जारी गर्नको लागि चाहिँ बाध्य हुनुभयो र चाहिँ यसरी पक्राउ गरियो। अब यो अख्तियार जस्तो स्वतन्त्र निकायले यसरी चाहिँ प्रधानमन्त्री कार्यालयमा आएर एउटा कुनै कर्मचारीलाई एउटा छानबिनको प्रक्रिया पुरा नहुँदै यसरी चाहिँ गिरफ्तार गर्नु एउटा चाहिँ अख्तियारको पनि एउटा निरयता देखियो। अनि प्रधानमन्त्री आफैले चाहिँ नियुक्त गरेका महान्यायाधिवक्तालाई समेत जुन खालको चाहिँ यहाँ चाहिँ जुन खालको शब्दावली प्रयोग गरियो र चाहिँ अख्तियार जस्तो एउटा चाहिँ संवैधानिक निकाय आयोगका पदाधिकारी, परराष्ट्र सचिवलाई जुन खालको शब्दावली प्रयोग गरियो, जुन खालको धम्की दियो, जुन खालको चाहिँ ढोका लगाएर थुन्छौँ र चाहिँ तिमीहरू जान पाउँदैनौ, पक्राउ पुर्जी जारी नहुन्जेल भनेर भनियो। यो चाहिँ कुनै पनि सभ्य समाजमा चाहिँ यस्तो खालको चाहिँ के अरे यस्तो खालको चाहिँ व्यवहार चाहिँ कुनै पनि सभ्य समाजमा चाहिँ कुनै पनि सभ्य राज्य व्यवस्थामा यो चाहिँ कुनै यो चाहिँ सुहाउने कुरा होइन। र चाहिँ म त यो आज यो घटना सुनेपछि एकदमै स्तब्ध नै भएँ। मैले त सामान्य एउटा छानबिन प्रक्रिया होला, त्यसमा चाहिँ तीर्थ अर्यालजीलाई चाहिँ गिरफ्तार गरिएको होला, त्यसलाई चाहिँ अख्तियारले गरेको कुरालाई अब यो छानबिन प्रक्रियालाई चाहिँ समर्थन गर्नुपर्छ। तर चाहिँ अब तीर्थजी त्यस्तो मान्छे होइन, मैले चिन्जानको आधारमा र परराष्ट्रका अधिकारीहरूलाई चिनेको आधारमा भन्ने मैले एउटा सामान्य ढङ्गले मैले सोचेको थिएँ। तर त्यो हिजो तर आज चाहिँ त्यो घटनाबारे बुझ्दाखेरि त एकदमै म त दिनभरि स्तब्ध भएँ। हामी कतातिर जाँदैछौँ होइन? हामीले हिजो जेनजी मुभमेन्ट परिवर्तनलाई हामीले गरेको समर्थन होइन, यसमा खेलेको भूमिका मलाई त दिक्क लाग्यो। यो चाहिँ दिक्क लाग्यो र चाहिँ मलाई के लाग्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर यसरी बाध्य गरेर चिठी लेख्न, प्रधानमन्त्री कार्यालयबाटै चिठी लेख्न बाध्य पारेर उनीहरूमाथि चाहिँ एकदमै अश्लील शब्दावली, असम्मानजनक तँ, तिमीको त कुरै भएन तँ भन्ने शब्द प्रयोग गरेर दस्काएर कुट्छौँ भनेर पिट्छौँ भनेर जुन ढङ्गले हरकत गरियो, अब यो चाहिँ उहाँहरू सायद बोल्न डराउनुहुन्छ, बोल्नुहुन्न। तर यसको लागि चाहिँ मेरो विचारमा एउटा चाहिँ संसदीय छानबिन आयोग नबन्ने हो भने र चाहिँ यस्ता कार्य दोषीहरूमाथि कारबाही नगर्ने हो भने चाहिँ हाम्रो राज्य व्यवस्था यो परिवर्तन सबै व्यर्थ हुनेछन्। हामी जङ्गली राजतर्फ उन्मुख हुनेछौँ। यस्ता प्रवृत्तिहरूले चाहिँ सधैँ प्रोत्साहन पाउनेछन् र चाहिँ यसको शिकार अन्य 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 व्यक्तिहरू त हुँदै गए, स्वयं यो जुन अराजकता छ राज्य व्यवस्थामा, यसको एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको जुन राजनीतिक पक्ष छ, राजनीतिक व्यक्तिहरू हुन्छन्, अन्ततः उनीहरू पनि यसको शिकार बन्दै जानेछन्। र मेरो विचारमा यो घटना एकदम संवेदनशील भएको हुनाले होइन, पर के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा स्वतन्त्र आयोगका चाहिँ प्रमुखलाई समेत त्यसरी धम्क्याउने, ढोका थुनेर चाहिँ बाहिर जान नदिएर चाहिँ जबरजस्ती जुन चिठी लेख्न लगाइएको छ, यस विषयमा मेरो विचारमा अब यो कानुनले के भन्छ, प्र्याक्टिसले के भन्छ म त्यो जान्दिनँ, तर यो घटनाको छानबिनको लागि एउटा स्वतन्त्र खालको उच्चस्तरीय संसदीय छानबिन आयोग चाहिँ गठन गर्नुपर्ने हुन्छ। नत्र भने उहाँहरू पनि सम्भवतः बोल्न सक्नुहुन्न होला। र यदि यो गठन गरिएन, आयोग गठन गरिएन र दोषीहरूमाथि छानबिन गरेर दोषीहरूमाथि कारबाही गरिएन भने यसको परिणामहरू पछिल्ला दिनहरूमा एकदम गम्भीर बन्दै जानेछन्। र चाहिँ मलाई एकदमै म एकदम खप्नै सकिनँ। यहाँ चाहिँ आज दिनभरि जुन मेरो एकदम दिमाग जुन ढङ्गले चक्कर आयो, म खप्नै सकिनँ र अहिले बेलुकी चाहिँ एउटा क्लासमा सकेर चाहिँ म यहाँ आइपुगेँ होइन। यो अगाडि सिंहदरबार छ। मैले चाहिँ अब यो सिंहदरबार कसरी जल्यो, के जल्यो होइन, र चाहिँ सिंहदरबार जले जसरी नै हाम्रा जेनजी आन्दोलनका इच्छा आकाङ्क्षा र सभ्यता होइन, यी सबै चाहिँ त्यसरी चाहिँ जलाउने प्रक्रिया, मैले यो सिम्बोलिक शब्दमा भने यो जलाउने, यसलाई धुलिसात पार्ने काम चाहिँ एउटा चाहिँ असभ्यता प्रकट गरेर एउटा जङ्गली राज प्रयोग गरेर हिजो प्रधानमन्त्री कार्यालयमा भएछ। मैले भनेको कुरा होइन, अब राज्य व्यवस्था कस्तो छ यो त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन, एउटा बदला लिन सकिन्छ। तर मैले भनेको कुरा यदि गलत छ भने पनि त्यो कुरा चाहिँ संसदीय छानबिन समितिले चाहिँ गठन गरेपछि सत्य हो अथवा असत्य हो भन्ने कुरा चाहिँ पुष्टि हुनेछ। अथवा त्यसमा हुनाले यो घटना एकदमै संवेदनशील छ। संसदमा यस विषयमा आवाज उठोस्, राजनीतिक दलहरूले पनि आवाज उठाउन् र राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको लागि होइन पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि यो कुरा उठाउन जरुरी छ। नत्र भने तपाईँहरूको पार्टी पनि तपाईँ एउटा गलत तत्त्वहरूले नेतृत्वमा पुगेका गलत तत्त्वहरूले होइन तपाईँको पार्टीहरूलाई चाहिँ ध्वस्त पार्नेछन्। यति भन्नको लागि चाहिँ म एकदमै दिनभरि हुटहुटी एकदम दिमाग छाती पोलेर म यहाँ आइपुगेको हुँ।
र चाहिँ यो कुरा संसदमा उठोस्, संसदमा उठोस् मात्रै होइन, यो विषयमा कम्तीमा संसदीय छानबिन समिति बनोस् अनि बल्ल सम्बन्धित अधिकारीहरूले हिजो जुन खालको चाहिँ उहाँहरूले दुर्व्यवहार बेहोर्नुभयो, उहाँहरूले चाहिँ कुनै एउटा चाहिँ गृह मन्त्रालय अन्तर्गतको अथवा कुनै सरकारी छानबिन समिति बनाएर उहाँहरू बोल्न सक्ने स्थितिमा हुनुहुन्छ। उहाँहरू कसैले पनि यो चाहिँ सार्वजनिक रूपमा बोल्न सक्नुहुन्न। त्यसो हुनाले यस विषयमा छानबिन समिति बन्नुपर्छ भनेर संसदमा पनि कुरा उठोस्, राजनीतिक दलहरूले पनि कुरा उठाउन्। सङ्केत राम्रो छैन। मैले यति भन्न खोजेको र चाहिँ यहाँ आइपुगेको। आजलाई चाहिँ यति। म फेरि थप अपडेटहरू चाहिँ म पाएँ भने म तपाईँहरूलाई चाहिँ भन्नेछु।